डिजाइन लुगा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले अर्को भाग फेरि लिएर आइसकेको छु। यो मेरो यो ह्यान्डब्याग, यो उसमा मैले योभन्दा अगाडिको भागमा चाहिँ कसरी थाल्ने, कति गरेर थाल्ने भनेर गरेको थिएँ। अब मैले अन्तिम स्टेपमा ल्याइपुर्याएँ होइन। अब यसमा चाहिँ मैले यहाँ अलिकति बाँकी छ, म यो पुरा गरेपछि कति स्टेप हुन्छ म हजुरहरूलाई देखाउँछु। यहाँनिर यस्तो गर्ने, यहाँ एक सिक्री तान्छु, एक सिक्री तानेर अनि यस्तो गर्ने तरिका चाहिँ यो हो। मैले यो थालनीमा पनि थोरै देखाएको छु। एक सिक्री तान्ने अनि चार साङ्ली यसरी बुन्ने, सुई सुई यसरी चार साङ्ली बुन्ने, यस्तो गर्ने। अनि यसो गरेर यो सकेपछि अब एक सिक्री तान्ने। यो यस्तो बस्नु पऱ्यो नि त, यो सिक्री तान्नु चाहिँ हामीले बिर्सनु हुँदैन, त्यही भएर यो सिक्री तान्ने अनि यस्तो गर्ने, फेरि चार साङ्ली बुन्ने, 2 यो 3, यसले चार साङ्ली भयो। अब फेरि यसरी यहाँ खुस्क्यो, यसो गर्ने, चार साङ्ली हुन्छ। अनि एक सिक्री तान्ने, अनि यहाँनिर छ नि यो जोड, यो जोडनसम्म ल्याइपुर्याएँ। अब मैले अन्तिम यति नै बुनेँ, यहाँभन्दा धेरै बुनिनँ। अब यहाँ यस्तो गर्ने, यहाँ कति छ त, यहाँ कति घर मैले स्टेप राउन्ड बुनेँ भने नि म यहाँ तपाईँहरूलाई देखाउँछु। यस्तो गरेर, किनभने ठुलो ब्याग छ कि त्यही भएर अलिक गाह्रो छ। अब यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 लाइन बुनेको छु। अब चाहिँ यहाँनिर के गर्छु त, म एक राउन्ड चाहिँ सिङ्गल कुर्सी बुन्छु। म सिङ्गल कुर्सी भनेको चाहिँ यस्तो नगर्ने धागो होइन, यस्तो मात्रै गर्ने, यसो गर्ने। यसरी चाहिँ म सिङ्गल कुर्सी एक फन्का बुन्छु। त्यसपछि कसरी फेरि फिता बुन्ने म तपाईँहरूलाई देखाउँछु। यसरी चाहिँ सुई सुई यो जुन अघि स्टेप साङ्ली तानेको थिएँ नि, यसलाई पनि यस्तो हुन्छ, अलिक गाह्रो छ होइन, यसमा पनि बुन्नु। अब यहाँ अन्तिममा म आइसकेँ होइन। अब यहाँनिर यसरी सिङ्गल कुर्सी गर्दै गर्दै यहाँ ल्याइ पुर्याइसकेँ। अब म यहाँ ल्याइसकेपछि अब के हुन्छ त, यति गरेपछि अब यसैमा म फेरि एडजस्ट गरेँ, यसमा एडजस्ट गरेँ। अब यहाँनिर के हुन्छ त, अब यहाँनिर एक लाइन बुनिसकेँ होइन, गरिसकेँ। अब यहाँबाट चाहिँ म के गर्छु त, यसलाई यहाँनिर भाग गर्नु पऱ्यो है, यहाँ फिता लाउनु पऱ्यो नि त। अब यहाँ चाहिँ कति छ भने मेरो यो बराबरी मिलाउन जानुपर्छ। मैले यहाँनिर अब यो ठ्याक्कै यहाँ ल्याइपुर्याएँ जोडेर फिता भाग्दामा। अब यहाँ गर्नु पऱ्यो होइन, मेरो कतिवटा छ भनेदेखि नि यहाँ 2 4 6 8 10 12 14 16 18वटा छ। 18वटा छ भनेदेखि यसमा के गर्नु पऱ्यो, अब मैले 1 2 3 4 5 यता छोडेर अब यता पनि गन गरेर 1 2 3 4 5 यहाँबाट उठाउने, यहाँबाट उठाउने, यहाँबाट उठाउने, यहाँ ल्याएर जोड्ने होइन। अब योदेखि यहाँ गनौँ है त, यो अब 1 होइन, 1 2 3 4 5 6 7, यो 7 भयो, यो बिचमा 7 छ भने यहाँबाट जोड्ने। जस्तै यो 1 2 3 4, यो 5 को बिचमा यसरी जोडेर अब यहाँ म के गर्छु त, यहाँ सिक्री तान्छु म। यहीँदेखि मैले सिक्री तानेँ, 1 2 3 4 5 6 7 8 9 10, यसो गरेर म 81 घर लगाउँछु। 81 घरको ठिकै हुन्छ होला होइन। 81 घर लगाएर म हेर्छु कस्तो हुँदो रहेछ। मैले 81 घर लगाइसकेपछि देखाउँछु। मैले यहाँनिर 71 के अरे 80 81 सिक्री तान्छु भनेको थिएँ, 81 सिक्री छोटो हुने जस्तो लाग्यो, मैले 90 सिक्री तानिदिएँ, अब केही फरक पर्दैन। यसरी चाहिँ अब फेरि यहाँ जोड्छु। यसरी जोडेर फेरि यो सिङ्गल कुर्सी नि यसो उतापट्टि लैजान्छु, अर्कोपट्टिको फिता नलाउने बेलासम्म। 81को अलि छोटो भएर मैले 90कै लगाएको छु होइन, जति लामो त हुँदैन होला, यतिको चाहिँ चाहिन्छ नि होइन, त्यही भएर यता पनि म गर्छु, यता पनि 90 गरेर लाउँछु। यता 90 गरेर लगाएँ, अब यता पनि 90 गरेर लगाएर यहाँ फेरि जोड्छु, यता यत्तिको भएको छ होइन। अब फेरि यहाँ पनि जोड्छु। यो चाहिँ मैले चिनो लगाएको यहाँनिर छड्के नबसोस् भनेर क्या। यहाँ पनि म 90 सिक्री तान्छु, त्यसपछि उता पुगेपछि अनि म तपाईँहरूलाई देखाउँछु। 2 3 4 5 6 7 8, यसो गरेर गरेर म 90 घर पुऱ्याउँछु है। पनि 90 सिक्री तानेर यहाँ म जोडिसकेँ है। अब यहाँबाट फेरि म अब सिङ्गल सिक्री यसरी नै यहाँबाट बुन्दै बुन्दै उता लैजान्छु। उता पुर्याएपछि कसरी फेरि लगाउने म एक चरण देखाउँछु, अनि त्यसपछि चाहिँ म 3 लाइन पुगेको देखाउँछु। यसरी नै अब यो यहाँ थाल्यो नि, यहाँबाट यसरी नै लैजाने हो नि। चाहिँ यहाँबाट के गर्नु पर्यो, यो साङ्लीको यस्तो एउटा छेउछेउबाट यसरी एक एक गरेर यसरी टिप्दै लैजाने, सिङ्गल कुर्सी नै हो। यहाँनिर यो सिक्रीको छ नि, यसो गर्ने, यसरी यस्तो गर्ने, यसरी। अब यसरी म 3 लाइन बुनिसकेर अनि म देखाउँछु। यसो गर्ने, सिङ्गली पछि सिक्री पछि यसरी बुन्ने। यो बाहिर लाइनको मैले 3 लाइन बुनिसकेँ। अब यो भित्रबाट पनि म 3 लाइन टिप्छु होइन। अब टिप्ने तरिका चाहिँ कसरी भनेपछि म यहाँबाट सिकाउँछु। यहाँबाट म थाल्छु, यहाँ घोप्ने, अनि यहाँ मैले अलरेडी यहाँ ऊ बनाइसकेको छु, यहाँ नट बनाएकोमा यसो गरेर यसरी छिराउने होइन। यसरी छिराइसकेपछि यहाँ एक चरण यसरी सिक्री तान्ने। अब फेरि यसरी नै सिङ्गल कुर्सी यो यसरी घुमाउने होइन। म यहाँसम्म ल्याइपुर्याएपछि म देखाउँछु। अब म यहाँ अन्तिममा आइसकेँ होइन, यहाँ आइपुगेँ, यसलाई टिप्छु यसो गरेर। अब चाहिँ के गर्नु पर्यो, यहाँबाट यसलाई यो छेउको यो छ नि, यो छेउछेउको यो छेउको साङ्लीलाई चाहिँ टिप्नुपर्छ यसरी यस्तो गरेर। यहाँ टिप्यो, अब यहाँ टिप्यो, यो भित्र चाहिँ यसरी नघोप्ने, यसो गर्ने, यसो गरेर हामीले यसरी टिप्नुपर्छ। यसो गर्दै गर्दै यहाँबाट ठ्याक्कै यता घुमाएर ल्याउने, अनि यहाँबाटसम्म ल्याइपुर्याउने, अनि म देखाउँछु। यहाँसम्म ठ्याक्कै घुमाएर ल्याइसकेँ। अब यहाँ ल्याइपुर्याएर अब यहाँबाट फेरि घुमाएर यसरी एक फेरि ल्याउँछु, यहीँ ल्याइपुर्याउँछु है म। मैले यहाँ सकेँ। अब यहाँ म यो धागो काटेर फेरि अर्कोपट्टिकोमा फेरि म बुन्नु जान्छु। यसलाई म यहीँ काटिदिन्छु यसरी धागो। अब यतापट्टिकोमा फेरि यसकोमा यहाँबाटै फेरि म के गर्छु त, यहाँबाट यस गर्छु। अब यहाँनिर यो मैले नथ बनाइसकेको छु। अब यो नथबाट नि म फेरि यसो गरेर यसरी तान्ने, यसो गर्ने। अब फेरि सिङ्गल कुर्सी सधैँ यो एक फन्का घुमाउनु पर्छ। यो म यहाँनिर पुर्याएपछि त्यहाँ फेरि कसरी गर्ने म देखाउँछु। अलिक अप्ठ्यारो हुन्छ यहाँ। सिङ्गल कुर्सी यसरी बुन्ने। अब म यहाँ ल्याइ पुर्याएपछि म अझ फेरि देखाउँछु। यहाँ अन्तिममा आइसकेको छु। यो उसमा बुन्दै बुन्दै अब यहाँनिर फेरि टिप्छु यसो गरेर। अब यहाँबाटै म सुरु गरेँ। अब यहाँबाट अब एउटा एउटा यो फेरि नि यसरी नै अघि जसरी उतापट्टिको टिपेको थियो नि त्यसरी नै यसरी टिपेर म यो 3 फन्का बुनिसकेर फिता तयार भएको म देखाउने छु तपाईँहरूलाई होइन। हजुर मैले सिद्ध्याएँ है यो मेरो ब्याग। अब यसरी यो फिता लगाइसकेँ। अब यसमा यो उसमा चाहिँ म बोक्ने साइडमा सूर्यमुखीको फुल बनाएर किरिङ राख्नेछु। यहाँनिर सूर्यमुखीको फुल राख्छु। यो चाहिँ जुनपट्टि बोकिन्छ नि त्योपट्टि चाहिँ यसरी चाहिँ म सूर्यमुखीको फुल राखिदिन्छु। फिता म यति लगाएको छु किनभने यो धेरै लामो हुन्छ भनेर मैले यति मात्रै राखेको छु। अब यसभित्र मैले भित्री लाउने छु, फस्नेर लाउने छु। हजुरलाई कस्तो लाग्छ यो मेरो ब्याग? हजुरलाई मन परे कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने र लाइक सेयर पनि गरिदिनु होला है। हस् त म फेरि अर्को यो यहाँ फुल बनाउने भिडियो म फेरि छिटै लिएर आउनेछु।
अहिले यति नै, यो भिडियोबाट म बिदा चाहन्छु। हस् त, बाई, धन्यवाद।